यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसद्वारा दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन। नेपालको शान्ति स्थापनाको प्रशंसा, पीडित पक्षको अधिकार रक्षा गर्दै शान्ति प्रक्रिया टुङ्ग्याउन आग्रह। नेपालको औपचारिक भ्रमणमा रहेका राष्ट्रसंघका महासचिव गुटेरेसद्वारा अन्नपूर्ण आधार शिविर र लुम्बिनीको भ्रमण। नेपालमा जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि सहयोग गर्ने प्रतिबद्धता। हमासको आक्रमणमा इजरायलमा मारिएका सुनसरीका स्वर्णकार र धनुषाका साहको शव पहिचान। आवश्यक प्रक्रिया पूरा गरी बाँकी सबै शव स्वदेश पठाउने दूतावासको भनाई। र बाजुरामा 50 शैयाको अस्पताल भवन नबन्दा उपचारमा समस्या। सम्झौता सकिएको 2 वर्ष बित्दा पनि अस्पताल भवन बनेन। आकस्मिक कक्षदेखि सुत्केरी सेवा सञ्चालनमा कठिनाई। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गरेका छन्। मंगलबार अपराह्न नयाँ बानेश्वर स्थित संसद भवनमा विशेष सम्बोधन गर्दै महासचिव गुटेरेसले दुई शक्ति राष्ट्रका बीचमा रहेको नेपालले शान्ति स्थापनामा मौलिक अभ्यास गरेको भन्दै प्रशंसा गरे। साथै उनले नेपाललाई राष्ट्रसंघका तर्फबाट सम्मान समेत व्यक्त गर्दै नेपालको शान्ति प्रक्रियामा सघाउन पाउँदा राष्ट्रसंघले गौरव महसुस गरेको धारणा राखे। नेपालले शान्ति प्रक्रिया अन्तर्गत संक्रमणकालीन न्यायलाई अन्तिम निष्कर्षमा पुर्याउन लागेकामा शुभेच्छा व्यक्त गर्दै महासचिव गुटेरेसले पीडित पक्षको अधिकार रक्षा गर्दै शान्ति प्रक्रिया टुङ्ग्याउन आग्रह गरे। महासचिव गुटेरेसले विश्व आर्थिक मन्दीको चुनौतीका बीच नेपालले लैङ्गिक समानताका क्षेत्रमा गरेको प्रगति र परिणाम उल्लेखनीय भएको बताए। 45 वर्ष अगाडि पहिलो पटक नेपाल भ्रमण गरेको स्मरण गर्दै महासचिव गुटेरेसले नेपालको संस्कृति, सभ्यता र आतिथ्यताले आफूलाई सधैँ मोहित पारेको बताए। नेपालको औपचारिक भ्रमणमा रहेका संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेस यसअघि अन्नपूर्ण आधार शिविर गएका थिए। राति पोखरामा बास बसेका महासचिव गुटेरेस आज बिहान नेपाली सेनाको हेलिकप्टर मार्फत अन्नपूर्ण आधार शिविर पुगेका थिए। अन्नपूर्ण आधार शिविरमा उनले जलवायु परिवर्तनले हिमालय क्षेत्रमा परेका असर, हिमालको अवस्था लगायतका विषयमा स्थानीयसँग कुराकानी गरेका थिए। पौने घण्टा बेस क्याम्पमा रहँदा उनले स्थानीयसँग जलवायु परिवर्तनको असरबारे अनुभव सोधेका थिए। सो क्रममा स्थानीयले आफूहरूले भोगेका समस्या गुटेरेसलाई सुनाएका थिए। अन्नपूर्ण आधार शिविर पदयात्रा पर्यटनमा विश्वमा नै चासो र चर्चा हुने गन्तव्य हो। हिमाल आरोहणका क्षेत्रमा सबैभन्दा जेठो हिमालका रूपमा चासो र चर्चा कमाएको अन्नपूर्ण हिमालका परिधिमा गरिने पदयात्रा विश्वको उत्कृष्ट पदयात्रा मार्ग मध्येमा पर्दछ। अन्नपूर्ण आधार शिविरमा विशेष गरी युरोप, अमेरिकाका साथै मलेसिया, चीन, कोरिया लगायतका देशका नागरिक आउने गरेका छन्। महासचिव गुटेरेस सहितको राष्ट्रसंघको टोलीले आज लुम्बिनीको पनि भ्रमण गरेको छ। पोखराबाट सिधै लुम्बिनी पुगेका उनलाई प्रधानमन्त्री पुष्पकमल दाहाल सहितको टोलीले स्वागत गरेको थियो। करिब 1.5 घण्टा लुम्बिनी बसाएका क्रममा महासचिव गुटेरेसले लुम्बिनीमा वृक्षारोपण गर्नुका साथै मायादेवी मन्दिर सहितका संरचनाको अवलोकन गरेका थिए। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले युद्धरत मुलुकलाई शान्तिको बाटो अवलम्बन गर्न आग्रह गरेका छन्। नेपाल भ्रमणमा रहेका महासचिव गुटेरेसले गौतम बुद्धको जन्मस्थल लुम्बिनीको भ्रमणपछि पत्रकारहरूलाई सम्बोधन गर्दै युद्धग्रस्त मुलुकहरूलाई शान्तिको मार्गमा लाग्न आग्रह गरेका हुन्। अहिले युक्रेन, रसिया, इजरायल, प्यालेस्टाइन जस्ता विभिन्न मुलुकहरूमा भइरहेको युद्धबाट सम्पूर्ण विश्व नै पीडित भइरहेकाले शान्ति स्थापनाका लागि लाग्न सबैलाई उनले आग्रह गरेका थिए। मायादेवी मन्दिर अगाडि उभिएर महासचिव गुटेरेसले संसारभरि नै शान्ति स्थापनाका लागि लुम्बिनीको पवित्र उद्यान अत्यन्त महत्त्वपूर्ण भएको बताए। भगवान गौतम बुद्ध जन्मिएको ठाउँ लुम्बिनीमा उभिएर विश्वलाई नै शान्तिको सन्देश दिन पाएकोमा आफूलाई अत्यन्त खुसी लागेको गुटेरेसले बताए। महासचिव गुटेरेसले पछिल्लो समय जलवायुमा देखिएको परिवर्तनको कारण विकसित राष्ट्रहरू भए पनि त्यसको प्रभाव भने नेपाल जस्ता विकासोन्मुख मुलुकहरूले भोगिरहेको बताए। सोही कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले लुम्बिनी बुद्धको जन्मस्थल, बुद्ध धर्मावलम्बीहरूको पवित्र तीर्थस्थल मात्र नभई शान्ति र सद्भावको केन्द्र रहेको र यसले मानव जातिको शाश्वत र प्रबुद्ध शिक्षाको आधारमा प्रेरणा र मार्गदर्शन गरिरहने बताए। महासचिवको लुम्बिनी भ्रमणबाट विश्वभर शान्ति र सद्भावको सन्देश प्रवाह गरेको भन्दै विश्वव्यापी महत्वको ऐतिहासिक स्थलको भ्रमणका लागि धन्यवाद व्यक्त गरे।
शान्ति र सद्भावको तीर्थस्थलको प्रमुख केन्द्रमा रहेको लुम्बिनीको विकासको लागि हालसम्म भएका सहयोगप्रति धन्यवाद दिँदै प्रधानमन्त्रीले लुम्बिनीलाई विश्व शान्ति र समझदारीको केन्द्रको रूपमा विकास गर्न संयुक्त राष्ट्र लगायत अन्तर्राष्ट्रिय समुदायको अझै पनि सहयोग र समर्थन रहने बताए। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले नेपालमा जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। आज बिहान अन्नपूर्ण आधार शिविर पुगेका उनले पोखरामा पत्रकारहरूसँग विकसित तथा औद्योगिक राष्ट्रका कारण जलवायु परिवर्तन भइरहेको बताउँदै त्यसको नतिजा नेपालले भोगिरहेको उल्लेख गरे। जलवायु परिवर्तनको बढ्दो असरका सन्दर्भमा नेपालको भूमिका नभएको उनको भनाइ थियो। धनी तथा औद्योगिक राष्ट्रलाई जलवायु परिवर्तनको असर न्यूनीकरण हुने गरी प्रविधि तथा उपाय अपनाउन आह्वान गर्दै महासचिवले नेपालमा परिरहेको जलवायु परिवर्तनको असरमा सहयोग गर्न विश्व समुदायलाई आग्रह गरे।
Deep gratitude for the wonderful hospitality I enjoyed in Pokhara. This is one of the wonders of the world, but is a wonder that is under threat because of climate change. And the reason of my visit was exactly to send a clear message to the world. It's essential to stop this war against nature. It's essential to stop polluting and generating climate change, because we must preserve these wonderful mountains and these wonderful glaciers. And it's essential to support Nepal and to support other countries that do not contribute to climate change but suffer the consequences. So many floods, so many landslides, so many communities that are deeply impacted negatively. And so my appeal to the international community is to show effective solidarity, that there is much more funding for adaptation, to build resilience, to protect the communities, and that the Loss and Damage Fund is finally put into work to the benefit of those populations like the ones I visited that are today suffering a lot because of climate change. Thank you very much.
द्वन्द्व पीडित समुदायले संक्रमणकालीन न्याय प्रक्रिया सुरु गर्न माग गरेका छन्। मंगलबार काठमाडौँ जिल्ला अदालत अगाडि प्रदर्शन गर्दै उनीहरूले अन्तर्राष्ट्रिय मापदण्ड, सर्वोच्च अदालतका आदेश र द्वन्द्व पीडितका सरोकार बमोजिम विश्वसनीय संक्रमणकालीन न्याय प्रक्रिया तत्काल सुरु गर्न सरकार एवं जिम्मेवार राजनैतिक दलहरूको ध्यानाकर्षण गराएका हुन्। द्वन्द्व पीडितका सरोकार बमोजिम संक्रमणकालीन न्याय ऐन संशोधन गर्ने एवं सक्षम तथा विश्वसनीय आयोग गठन गर्न सरकार र राजनैतिक दलहरूले आलटाल गरेकै कारण प्रक्रियामा अलमल भएको द्वन्द्व पीडित समुदायको आरोप छ। प्रदर्शनमा सहभागीले लडाकुको सुप्रिम कमान्डर भएर लुटिएको सम्पत्ति प्रधानमन्त्री पुष्पकमल दाहालले अहिलेसम्म फिर्ता नगरेको भन्दै आक्रोश पोखे। उनीहरूले कानुनी राज्यको महसुस नागरिकहरूले पीडितले गर्न नपाएको भन्दै जेल गएर बस्नुपर्नेहरूले सरकारमा बसेर कानुन निर्माण गरिरहेको बताए। द्वन्द्व पीडितहरूले नेपाल सरकारसँग सर्वोच्च अदालतका विभिन्न मितिका परमादेश अनुकूल हुने गरी संक्रमणकालीन न्याय सम्बन्धी ऐन संशोधन गर्न एवं स्वतन्त्र, निष्पक्ष, सक्षम र विश्वसनीय आयोगहरू गठन गर्न 2071 सालमा आयोग गठन एवं सर्वोच्च अदालतको परमादेश आएदेखि निरन्तर माग गर्दै आइरहेका छन्। पीडित समुदायले महासचिवको भ्रमण नेपालको अल्झिरहेको संक्रमणकालीन न्याय प्रक्रियालाई सफल निष्कर्षमा पुर्याउन सफल होस् भन्ने कामना समेत गरेको छ। इस्लामिक लडाकु समूह हमासको आक्रमणमा परेर इजरायलमा मारिएका थप 2 नेपालीको पहिचान भएको छ। यो सँगै आक्रमणमा मारिने सबै 10 नेपालीको पहिचान भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। सुनसरी मधुवन 1 का राजेश कुमार स्वर्णकार र धनुषा सपही 6 का अनन्द शाहको शव पहिचान भएको तेल अभिभ स्थित नेपाली दूतावासले जनाएको छ। हिजो साँझ दूतावासले जारी गरेको वक्तव्यमा भनिएको छ, आवश्यक प्रक्रिया पूरा गरी पहिचान भएका सबै शव यथाशीघ्र स्वदेश पठाउने व्यवस्था मिलाइँदैछ। मृत्यु हुने स्वर्णकार र शाहसहित डोटी पचनाली 3 का राजन फुलारा, डोटी लामीखाल 8 का पदम थापा र सल्यान शारदा 3 का प्रवेश भण्डारीको शव नेपाल ल्याउन बाँकी छ। दक्षिणी इजरायलमा गत असोज 20 गते अर्थात् 7 अक्टोबरमा हमास समूहको आक्रमणमा परी 10 नेपाली विद्यार्थीको मृत्यु भएको थियो।
तीमध्ये हालसम्म 5 जनाको शव नेपाल आइपुगेको छ। हालसम्म बझाङ जयपृथ्वी 6 का गणेश कुमार नेपाली, दार्चुला मालिकार्जन 4 का लोकेन्द्र सिंह धामी, दार्चुला लेकम 5 का दिपेशराज विष्ट, कैलाली घोडाघोडी 4 का नारायण प्रसाद नेउपाने तथा कैलाली बौनिया 3 का आशिष चौधरीको शव नेपाल ल्याइएको छ। सुदूरपश्चिम विश्वविद्यालयको कृषि क्षेत्रको लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत उनीहरू इजरायल गएका थिए। सोही आक्रमणमा परी कञ्चनपुर भीमदत्त 3 का विपिन जोशी सम्पर्कविहीन छन्। उनको खोजी भइरहेको दूतावासले जनाएको छ। केही समय अघि सरकारले इजरायलमा फँसेका 254 विद्यार्थीलाई उद्धार गरी नेपाल ल्याएको थियो। कलैयामा रहेको बाल एकता बोर्डिङ स्कुलका प्रधानाध्यापक रूपेश सराफको हत्या विरोधमा बाराका संस्थापक विद्यालयहरू आज बन्द गरिएका छन्। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सन र राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेसनल प्याप्सनले आज जिल्लाका सम्पूर्ण विद्यालय बन्द गराएको हो। प्रिन्सिपललाई दिनदहाडै बीच बजारमा गोली हानी हत्या गरिएको घटनाले चिन्तित बनाएको बताउँदै उनीहरूले शिक्षक र विद्यार्थीको सुरक्षामा गम्भीर बन्न सरकारलाई आग्रह गरेका छन्। उनीहरूले दोषीको पहिचान गरी तत्काल कारबाही गर्न र पीडित परिवारलाई उचित क्षतिपूर्तिको व्यवस्था गर्न माग गरेका छन्। सराफको हत्यामा संलग्न रहेको आशंकामा प्रहरीले 3 भारतीय सहित 6 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा एकजना बाल एकता बोर्डिङ स्कुलकी पूर्व शिक्षिका समेत छन्। घटनामा 8 जनाको संलग्नता देखिएको र हत्या गर्नुको सम्पूर्ण जानकारी थाहा भएकाले पत्रकार सम्मेलन गरेर जानकारी सार्वजनिक गर्ने तयारी भएको बाराका प्रहरी परीक्षक सुरेश काफ्लेले जानकारी दिए। घटनाको विरोध गर्दै स्थानीय तथा शिक्षकहरूले हिजो कलैया बजारमा टायर बाली प्रदर्शन गर्नुका साथै प्रहरी विरुद्ध नाराबाजी गरेका थिए। काभ्रेको पनौतीमा पराल बोकेको माइक्रोबस दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय काभ्रेले पनौती नगरपालिकाको कुशादेवीमा माइक्रोबस ब्रेक फेल भई सडकबाट 600 मिटर तल खसेको जनाएको छ। दुर्घटनामा एकजना गम्भीर घाइते भएको प्रहरीले जनाएको छ। दुर्घटनामा 3 जना घाइतेको उपचारका लागि सिर मेमोरियल अस्पताल पठाइएको छ। मृत्यु हुनेमा चालक पनौतीका 40 वर्षीय रबिन आचार्य र बेथानचोकका 50 वर्षीय शिव विक्रम केसी रहेको प्रहरीले जनाएको छ। खोटाङको हलेसी तुवाचुङ नगरपालिकाले नियमित पठन पाठन सुचारू नगर्ने 3 विद्यालयलाई स्पष्टीकरण सोधेको छ। कार्तिक 11 गते दशैं बिदा सकिए पनि कार्तिक 12 गतेदेखि नियमित पठन पाठन सुचारू नगरेको भन्दै स्पष्टीकरण सोधेको नगरपालिकाले जनाएको छ। च्यास्मेटार मालिकादेवी माध्यमिक विद्यालय र दुधकोशी आधारभूत विद्यालयलाई स्पष्टीकरण सोधिएको हो। अनुगमनपछि नगरपालिकाले विद्यालयमा नियमित पठन पाठन सुचारू नहुनुको कारण विवरण 3 दिनभित्र पठाउन पत्राचार गरेको छ। बिना जानकारी अनुपस्थित हुने शिक्षकको तलब कट्टा गर्ने पनि नगरपालिकाले जनाएको छ। एसियाली विकास ब्याङ्कले नेपालको ग्रामीण सम्पर्क सुधारका लागि झण्डै 13 अर्ब ऋण सहायता उपलब्ध गराउने भएको छ। आज एडीबी र नेपाल सरकारबीच अर्थ मन्त्रालयमा ग्रामीण सम्पर्क सुधार परियोजना कार्यान्वयनका लागि 10 करोड अमेरिकी डलर अर्थात् 13 अर्ब रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण सम्झौतामा हस्ताक्षर भएको हो। नेपाल सरकार र एसियाली विकास ब्याङ्कको तर्फबाट एडीबीका नेपाल निर्देशक अर्नाउड काउचोइस र त्यसैगरी आयोजना सम्झौतामा स्थानीय पूर्वाधार विभागका महानिर्देशक भरत प्रसाद अर्याल, 5 प्रदेशका सचिव रमेश कुमार सिंह, अमृत श्रेष्ठ, शङ्कर प्रसाद पण्डित, सुनिल पौडेल र विष्णु भण्डारीले हस्ताक्षर गरेका छन्। यस्तै अर्थ सचिव डाक्टर पुष्करले सडक जडान सम्बन्धी प्रस्तावित सहायताले ग्रामीण समुदायहरू, उत्पादनशील कृषि क्षेत्रहरू र सामाजिक आर्थिक केन्द्रहरू बीचको ग्रामीण सडकको अवस्था सुधार तथा सडक प्रयोगकर्ताहरूको क्षमता अभिवृद्धिमा योगदान गर्ने विश्वास व्यक्त गरे। यस्तै प्रस्तावित सहायताले जुनसुकै मौसममा चल्न सक्ने ग्रामीण सडक सञ्जालको विकास र मर्मतमा रूपान्तरणकारी भूमिका खेल्ने विश्वास व्यक्त गरे। उनले एसियाली विकास ब्याङ्कले नेपालको सामाजिक आर्थिक विकासमा दीर्घकालीन र निरन्तर सहयोग गरेकोमा प्रशंसा पनि गरेका छन्। नेपालका लागि एडीबीका देशीय निर्देशक अर्नाउड काउचोइसले एडीबीको ऋणले नेपालको 7 प्रदेशमध्ये 5वटा कुल 324 किलोमिटर क्षेत्रफलमा सबै मौसमी सडक र पुलहरू निर्माण गरी ग्रामीण सम्पर्क सञ्जालमा सुधार ल्याउन महत्त्वपूर्ण भूमिका खेल्ने बताएका छन्। जिल्ला अस्पताल बाजुरामा 50 शैयाको भवन निर्माण नहुँदा उपचारमा समस्या भएको छ। 15 शैयाको अस्पताल विस्तार गरी 50 शैया थप गर्न 5 वर्ष अघि निर्माण सुरु भएको थियो। दैनिक 100 बढी बिरामी आउने जिल्ला अस्पतालमा शैया अभावमा आकस्मिक कक्षदेखि सुत्केरी सेवा सञ्चालनमा नै समस्या भएको छ।
अस्पतालमा 50 शैया थप गर्न 5 वर्ष अघि भवन निर्माण सुरु भएको थियो। 3 वर्षमा भवन निर्माण गर्न डाँफे लोहोर र PSGB डोटीले ठेक्का पाएको थियो। सम्झौता सकिएको 2 वर्ष भयो, भवन निर्माण सम्पन्न भएको छैन। अस्पताल साँगुरो स्थानबाट सञ्चालन भएको छ। अस्पताललाई सेवा दिन नै समस्या छ। भवन निर्माण नहुँदा पोषण पुनर्स्थापना केन्द्र र PCR machine राख्न स्थान अभाव छ।
78 सालमा सकिने गरी जुन सम्झौता भएको थियो, विभिन्न कारणले गर्दा त्यो म्याद हुँदा हुँदा होइन अहिले 80 अब 81 लाग्न थालिसक्यो, अहिलेसम्म सम्पन्न हुन सकेको छैन है। यसले गर्दा चाहिँ एकदम सेवा दिन धेरै गाह्रो भएको थियो। पुरानो भवन भत्कायो होइन। अहिले अब हाम्रो ल्याब, हाम्रो हस्पिटलमा त विभिन्न फाँटहरू हुन्छन् होइन, त्यो फाँटको लागि अलग अलग भवनहरू, अलग अलग संरचनाहरू चाहिन्छ। अब हाम्रो अस्पतालमा कस्तो छ भनेदेखि पुरानो भवन भत्कायो, नयाँ भवन बन्दैछ होइन। र अब 4-5 वर्षदेखि अब अस्पतालमा सेवा दिनलाई एकदम यो भवनको कारणले गर्दा एकदम कठिनाइ भइरहेको छ होइन।
अस्पताल सञ्चालन गराउन वार्षिक 18 लाख तिरेर लिजमा भवन लिएको छ। अस्पतालमा पुरानो भवनबाट उपचारको समस्या भएपछि नयाँ 4वटा भवन निर्माण सुरु भएको थियो। भवन निर्माण कार्य समयमै नसकिँदा उपचारका लागि आउने बिरामीहरूलाई समस्या हुने गरेको छ।
हामीलाई यहाँ यति समग्र त्रसित छन् कि टाइम टाइममा भूकम्प पनि आइरहेछ, वर्षाको सिजन। त्यसैमा यो भवन नबन्दा बाजुरा जिल्लाका हाम्रो सम्पूर्ण आम नागरिक, हामी जनसमुदायहरू, जनताहरूलाई धेरै पीडा शास्ति खेप्नु परेको छ। यो लापरवाहीले हो कि या यहाँको राज्यको निकायले राम्रोसँग नजर नदिँदा हो कि या हाम्रो राजनीतिक दलहरूको लापरवाहीका कारणले हो कि यो हामीलाई धेरै शास्ति र जनताहरूलाई समस्यामा मलाई पारेको जस्तो महसुस भइरहेछ। र यो छिटो कसको लापरवाही हो, यो राज्यको ध्यान जाओस् र यसलाई छिटोभन्दा छिटो गरेर जनताले सेवा सुविधा छिटो पाउन् भन्ने मलाई लागेको छ।
यहाँ बिरामी अझ पनि थुप्रिएकै छन्, टाढा टाढाबाट आउने अझ पनि उनले सही उपचार पाएको छैन, सही डाक्टर छैन। यो बाजुरा जिल्लामा अझै पनि कोही नेता हो कोही भी हो, अझै पनि सही उपचार गर्नुपर्ने, सही जनताले पाउने सुविधा सेवा अझै पाएको छैन। त्यसैले अलिकता जनता मड्काइमा छन्, बिमारी फिल्डैमा छन् भनौँ न। यहाँ सेवा नभएर परका बयालपाटा, परका नेपालगञ्ज, धनगढी, हुत्यारी हुने आइमाई पनि धनगढीसम्म पुग्नुपर्ने आवश्यक भइराखेको छ।
सहरी विकास मन्त्रालय अन्तर्गत 26 करोड 11 लाख 61 हजार लागतमा निर्माण सुरु भएको थियो। दैनिक 100 बिरामी आउने जिल्ला अस्पतालमा भवन अभावमा सुत्केरी इमर्जेन्सी लगायतका सेवा एकै ठाउँबाट सञ्चालन भइरहेका छन्।
हामीलाई चाहिँ धेरै नै समस्या भइरहेछ अस्पताललाई चाहिँ, जस्तै अब ल्याबदेखि लिएर एक्सरे होइन, इमर्जेन्सी, इन्डोर, डेलिभरी अनि पोषणहरू चाहिँ विभिन्न ठाउँमा छुट्टा छुट्टै र अब भूकम्प आएको बेला चाहिँ अब एकदम ग्रसित भएको कारणले गर्दा चाहिँ एकदमै समस्या भइरहेछ। अब ल्याब मान्छे खोज्दै खोज्दै हिँडिरहनु भएको छ। अब ल्याब चाहिँ अब धेरै टाढा छ होइन, इमर्जेन्सीमा पनि अब धेरै ठाउँ अब नभएर चाहिँ बेडहरूको अभाव भएको, अनि इन्डोरमा चाहिँ अब मेल फिमेल छुट्टा छुट्टै नभएर एउटैमा राख्नुपर्ने, अनि अर्थो केसहरू पनि हामी त्यही जेनरल वार्डमा मेल फिमेलमै राखिरहेछौँ।
अस्पतालले भवन निर्माणको म्याद 3 पटक थपिसकेको छ। आगामी पुस मसान्तसम्म सक्ने गरी पुनः सम्झौता गरिए पनि निर्माण निकै ढिलाइ भएको छ। ग्यालेक्सी फोकेका लागि बाजुराबाट मदन विकको रिपोर्ट।
हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसद्वारा दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन। नेपालको शान्ति स्थापनाको प्रशंसा, पीडित पक्षको अधिकार रक्षा गर्दै शान्ति प्रक्रिया टुङ्ग्याउन आग्रह। नेपालको औपचारिक भ्रमणमा रहेका राष्ट्रसंघका महासचिव गुटेरेसद्वारा अन्नपूर्ण आधार शिविर र लुम्बिनीको भ्रमण। नेपालमा जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि सहयोग गर्ने प्रतिबद्धता। हमासको आक्रमणमा इजरायलमा मारिएका सुनसरीका स्वर्णकार र धनुषाका साहको शव पहिचान। आवश्यक प्रक्रिया पूरा गरी बाँकी सबै शव स्वदेश पठाउने दूतावासको भनाई। र बाजुरामा 50 शैयाको अस्पताल भवन नबन्दा उपचारमा समस्या। सम्झौता सकिएको 2 वर्ष बित्दा पनि अस्पताल भवन बनेन। आकस्मिक कक्षदेखि सुत्केरी सेवा सञ्चालनमा कठिनाई। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।